मोमो चाहिँ एकदमै जुसी भएको छ। धेरै दिनको बादमा।
सिम साग अथवा सिमरायो, हजुरहरू यसलाई के भन्नुहुन्छ? यो मेरो पटमै रोपेको। यहाँ मैले भाँडामा चाहिँ मनतातो पानी राखेको छु। यसमा चाहिँ मैले किन लाउँदैछु भने यो सिमरायो जति धुँदा पनि किराहरू टालिएर बसेको हुन्छ। सो मजाले यो तातो पानीमा चाहिँ किराहरू झर्छ। अनि यहाँ मजाले अब यसलाई निचोरेर चाहिँ यो मिक्सर ग्राइन्डरमा म यसको घोल बनाउन गइरहेछु। रेडी भयो। यहाँ मैले दुई प्रकारको डोलाई रेडी गरेको छु, एउटा आँटाको अनि एउटा चाहिँ सिमरायोको अघिको घोलको पिठोसँग मिक्स गरेर मुछेको। पर्क अघिबाटै बोइल गरेको यहाँ लिएर म मसिनो किमा गर्दैछु। टेस्ट अनुसारको सल्ट। मोमो जुसी मिठो टेस्टी गर्नलाई मैले रिफाइन ओइलमा जिरा र अजवाइनलाई झानेर यसमा हालेर मजाले मिक्स गर्दैछु। यहाँ चाहिँ मैले मोमो रेडी गरिसकेको छु साथीहरू। कस्तो सेप बनाऊँ कस्तो बनाऊँ भनेर सोच्दा सोच्दै यसरी चेप्टाएर यसरी तन्काएर मजाले सिमराएकै जस्तो आकार दिउँ भनेर बनाउनु कोसिस गरेको छु। बनाउँदै यसरी खुम्च्यायो भने चाहिँ हेर्नुहोस् न, यसरी बनाएँ मैले चाहिँ। यसरी बनाउँदा पनि राम्रो देखिने है, अनि मिठो पनि हुँदो रहेछ। यो सिमरायो मासु पर्क नभएर अरू मासुहरू पनि मिक्स गरेर, भेज मिक्स गरेर यसरी बनाइ खाँदा मिठो हुँदो रहेछ। मैले त एउटा पकाउँदै बनाएर हुन्छ कि हुँदैन भन्दै टेस्ट गरेँ, सो मिठो लाग्यो र चाहिँ यहाँ यसरी भिडियो बनाएर हजुरहरूलाई पनि तपाईहरूलाई पनि देखाउने कोसिस गरेको। एकदमै मिठो लाग्यो। अझै मैले अदुवाहरू हालिनँ। यो चाहिँ साथीहरू वाइट र ग्रिनलाई यसरी चेप्टाएर बेल्नुपर्छ। आज मैले मोमो बनाउँदा नयाँ कन्टेन्ट क्रिएट गरेको छु। यो नयाँ डिजाइन एउटा क्रिएट गरेँ मोमोको। सो हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरू पनि ट्राई गर्नुहोस् एकपल्ट। बनाउँदै गयो भने सबै कुरा राम्रै हुन्छ। मजा लाग्यो बनाउनु, इजी लाग्यो।
अनि मिठो पनि भयो, स्वादिष्ट हुँदो रहेछ यसरी मोमोलाई झानेर खाँदा। बनाउँदै जाँदाखेरि जुनै कुरा पनि हामीले सिकेर सिक्नु त छ है।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. आज चाहिँ मैले सिमरायो र पर्कको मोमो बनाएर तपाईहरुको सामुन्ने आइसकेको छु। यो सधैँ चाहिँ मेरो फेभरेट अचार लसुन, टमेटो र डल्ले खोर्सानीको, अनि यहाँ सिमरायोकै सुप लिएर आएको छु। हजुरहरू नयाँ हुनुहुन्छ र मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरेर जानुहोस् है। हवस् त, हजुरहरू पनि मसँग एन्जोय गर्नुहोस्। अनि यसरी बनिएको छ चाहिँ एकदमै जुसी मोमो चाहिँ एकदमै जुसी भएको छ। धेरै दिनको बादमा यो कन्टेन्ट क्रिएट गर्नु एकदमै साह्रो छ है। फर्स्ट बनाएर एक्सपेरिमेन्ट गरेर मात्रै भिडियोमा ल्याएको है मैले। ल, फर्स्ट बाइट। फ्याबुलस। अचार पनि एकदम पिरो। वाउ। सिमरायो र पर्क मैले लाइफमा फर्स्ट टाइम यसरी बनाएर खाँदैछु।
मिठो हुन्छ साथीहरू, बनाएर खानुहोस् है। मोमोमा त अचार पिरो छैन भने मिठो हुँदैन। आमामामा, यस्तो मिठो स्वादिष्ट भएछ साथीहरू। अझ मैले त्यो झानेको थिएँ कि यसको त झन् मिठो फ्याबुलस मसलाको क्या टेस्ट मोमोमा। वाउ, हजुरहरूले अहिलेसम्म मेरो भिडियोलाई हेरेर बसिदिनु भएको निम्ति एकदमै thank you. Thank you for watching. अर्को भिडियो लिएर आउनेछु, तबसम्मलाई मलाई बिदा दिनुहोस्। नमस्ते, बाई। सुपर।